यहाँ देखिरहनु भएको छ खड्याङ कि खड्याङ यो।
हजुर, यहाँ तल अलिकति अस्ति पहिला गरेको छ, त्यहाँसम्म लानुपर्छ यहाँ।
ए।
डाँडामा पनि गएर उहाँ नै होस् है, अरूले खिचातानी नगर्नु है।
मलाई पनि कुनै त्यस्तो अहिलेसम्म मैले गरे जस्तो पनि लाग्दैन। यदि गरेको प्रमाणहरू पुग्छ र भोलि अब यो मेयरले जनताले अनुमोदन गर्छ कि गर्दैन त्यो थाहा छैन। अनुमोदन गरेर मेयर पदमा रहिरहँदा अथवा श्रमदाता भएर काम गरिरहँदा कुनै पनि त्यस्तो लान्छना लाग्छ भने त्यो चाहिँ आम जनतालाई त्यो अधिकार छ कि तानेर ल्याएर
कुटोस्।
मसो दल्ने, जुत्ताको माला लगाउने, धरान बहिष्कार गराउने जस्तो कुराहरू अत्यन्तै म पनि आह्वान गर्छु।
र यसरी चाहिँ श्रमदान भइरहेको यो दृश्य यहाँले देखिरहनु भएको छ।
आउने दिनमा हाम्रो धनबहादुर सरलाई जितको अग्रिम शुभकामना यही फ्रेमबाट बोल्न मै चाहन्छु।
चोकदेखि मुनि अस्तिको मङ्गलबार बिहान एक घन्टा हामीले बिहिबार एक घन्टा सरसफाइ गऱ्यौँ है।
होइन, बिहिबार।
शनिबार चाहिँ यो राख्नुहोस् यो कार्यक्रम भनेर उहाँकै निर्देशनमा नगरसँग समन्वय गरेर है यहाँका स्थानीयसँग आर्थिक जुटाएर चाहिँ हामीले आज यो चाहिँ आज शनिबार
दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ खड्याङ कि खड्याङ यो अहिले यसरी श्रमदान भइरहेको छ। यो श्रम अभियान धरानका तत्कालीन मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको यो अभियान अहिले उहाँ माननीय भएर गइसक्नु भएको छ। तर पनि उहाँलाई यति धेरै चाहिँ उहाँको अभियानमा जोडिनेहरू हुनुहुन्छ र यो दृश्य म तपाईँलाई त देखाउँदैछु। प्रस्तावित मेयर हाम्रो धनबहादुर राई पनि धमाधम बेल्चा हान्दै हुनुहुन्छ यहाँ। अहिले यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। यतातिर यही ठाउँहरू टालिँदैछन् र मास्तिरपट्टिबाट आज यो अभियानमा थुप्रैजना जोडिनुहुन्छ भन्ने मलाई लागेको छ। अहिले हुन चाहिँ गर्मी चाहिँ छैन आज, अलिकति थोरै थोरै चाहिँ कस्तो छ भने गर्मी होला होला जस्तो चाहिँ छ, तर घाम चाहिँ लागेको छैन। र यो अभियान यसरी चलिरहेको म यहाँलाई जानकारी गराउँछु। यो माटो छ, यो त पुरै टाल्ने होला है।
माथितिर पुरा हजुर सर, यो सबै यो सफा गरेर यो टाल्ने, यो पहिला एकचोटि टालेको हो, फेरि यो अर्को टालेको थियो, यो रिपेयर हुँदैछ।
यो चाहिँ केले टालिन्छ अब?
अब यो सिमेन्ट र सानो खालको गिटीले गिटी क्रसरको बालुवा जस्तो हुन्छ त्यसले।
ए पुरै टाल्नु पर्ने भयो। हजुर हजुर हजुर। आज यो तलैसम्म सकिन्छ त?
हजुर, यहाँ तल अलिकति अस्ति पहिला गरेको छ, त्यहाँसम्म लानुपर्छ यहाँ।
ए भनेपछि माथि धनकुटे रोडदेखि तलै गरियो।
हजुर, धनकुटे रोड अलिक मासतिर पनि अलिकति थियो, त्यहाँ सिद्ध्याएर त्यहाँदेखि सिधा ओह्रालो हामी यहाँ सफाइ गर्दै कोट्याउँदै आउँछौँ।
हजुर,
अनि त्यो मिस्त्री टिमले चाहिँ त्यहाँ क्लियर, हजुर क्लियर गर्दै दुई तिनजना मिस्त्री पनि हायर गरेको छौँ होइन।
माथि पछाडि गर्दैछ आइरहेको। ए ए ए
अब जुन अब प्रोफेसनल वर्करहरू उनीहरू त आउँछ नि, के के हाल्नुभयो कसरी भनेर, अनि त्यो गर्दैछौँ हामी चाहिँ सफाइ गर्दैछौँ।
हजुर, ए हस्, thank you.
Thank you हजुर।
यसरी अभियान अगाडि बढिरहेको छ, श्रम अभियान। तपाईँलाई मैले भनिरहनु पर्दैन, यहाँ देखिरहनु भएको छ। र यहाँ क्लियर गर्दै अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। र मास्तिर मिस्त्रीले काम गरिरहेको छ भन्ने कुरा छ। र धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई र अहिलेको मेयरको प्रस्तावित व्यक्तित्व हुनुहुन्छ। उहाँ पनि चाहिँ मैले अघि भनिसकेपछि काम गर्दै हुनुहुन्छ र धुलै मुलो धुस्रै र फुस्रै काम गरिरहनु भएको छ। ल यसरी उहाँहरू झाडु लाउँदै हुनुहुन्छ श्रमदाताहरू। ल यस्तो छ है। ल यहाँ हुनुहुन्छ हाम्रो मेयरका प्रस्तावित भावी मेयरज्यू।
हाम्रो भोट माग्ने अभियान सुरु भयो।
सुरु भयो। यो भोटमा आएको हो
यो भोटै मागेको हामीले त एकदम।
19 नम्बरमा
19 नम्बरमा मागिँदैछ।
धनी धमाधम। दिदी नमस्कार।
उहाँ चाहिँ जेनजी यसपालि भोट लिस्ट बनाउने भनेको, भोट लिस्ट
दिदी यसपटक जेनजी हो तपाईँ दिदी?
हजुर,
बनाइदिने।
अस्ति तपाईँले उता आएर के पो भन्नुभएको थियो, मेयर भन्दै हुन्थ्यो त
कहाँ?
फलामे पुलमा आएर धनबहादुर।
ऊ चिन्डे डाँडामा पनि गएर उहाँ नै होस् है, अरूले खिचातानी नगर्नु है, अनि लौराहरू चाहिँ लोभ नगर्नु है। हुनेलाई दानमाथि दान, नहुनेलाई ऋणमाथि ऋण। धनबहादुर त ऊ त लगन सहनशीलता लगनशीलता छ, भन्नु बोल्नु पनि तरिका छ, मिलाएर बोल्नुहुन्छ भनेर त्यहाँ ऊ मिडियाहरू सङ्खुवासभाकोहरू आहालेको हुनुहुन्थ्यो।
हजुर
अनि त्यो दिपेश याङफूको कुरा भयो, कमन सिंह याङफूको कुरा भयो, उहाँहरू चिन्नुहुन्छ भने चिन्छु नि, दिपेश याङको त मेरो भाइ पर्छ भनिदिएँ।
हजुर। ए, त्यतिखेरदेखि भन्नुभएको ठ्याक्कै पुग्यो।
त्यहाँ
अब चुनाव जित्ने देखाउनु पर्यो।
पनि आशीर्वाद लागोस् है भनी आएँ, कतिखेप अगाडिदेखि भन्दै थिएँ होइन।
जित्नुहुन्छ चुनाव
होइन, जित्नुपर्छ, जित्छ।
हो
धनबहादुर होइन भन्ने मान्छे छैन। माथि 12 नम्बरको गङ्गा लिम्बूले पनि त्यो निना चन्द्र राखेको भए ऊ हर्कसाङ माननीय साङपाङ विरुद्ध हामी त्यो उठ्ने थियौँ भनौँ मिडियामा।
है
त्यो मिडिया चाहिँ कुन हो, त्यसले चाहिँ खालि त्यो निना चन्द्र राख्नुपर्ने भन्छ नि, त्यो भएन। अब जित्दैन हर्क साङपाङ र धनबहादुरले जित्दैन भन्छ नि, सोधेको सोधेको जित्छ उनीहरूलाई भन भन्छ, जित्छ भन्छ गङ्गा लिम्बू।
है।
आमामामा, म पनि तमास यति खुसी।
तपाईँ खुसी हुन्छ दिदी? तमास
आमै, त्यो निना चन्द्र राखेकोबाट भन्दा बरु प्रेम श्रेष्ठ र धनबहादुर र दिनेश याङबाट राखेको भए हुने, धनबहादुर होइन हो भने त्यो निना चन्द्र यसरी दिनु मलाई त्यो बित्थामा ढुङ्गा बोक्नु पऱ्यो होइन।
तपाईँले बान्तवा है, विवाद होइन, विवाद आयो होइन है।
ए सरी सरी,
हस्, ल दिदी तपाईँको एकचोटि नाम भनिदिनुहोस् दिदी।
तर कति दिनेश याङको पनि धन्यवाद। मेरो नाम पवित्र राई याङफू।
हस्, धन्यवाद दिदी, धन्यवाद।
Thank you. हाम्रो बाङ्रे सङ्घ।
दर्शक महानुभाव, अब यो धुलै र मुलै, धुस्रै र फुस्रैकै कुरा हुन्छ होइन। आज यसो भन्दै म यतातिर जाँदैछु। जुन यो दृश्य देखा हाम्रो पवित्र दिदी श्रम अभियानमा आउनुहुन्छ। उहाँले चाहिँ तपाईँको खानेपानीको बोतल, खाली बोतलहरू बेच्नुहुन्छ। उहाँले बेचेर पनि चाहिँ श्रमदाताहरूलाई आर्थिक सहयोग गर्नुहुन्छ। अत्यन्त गजब छ उहाँको यो। उहाँले धेरै अगाडिदेखि चाहिरहनु भएको थियो र यो क्रममा अब मेयरका प्रस्तावित व्यक्तिसँगै आज कुरा गर्नु मन पऱ्यो फेरि।
धन्यवाद छ।
अध्यक्ष नमस्कार, आराम कुशल हुनुहुन्छ होइन?
नमस्ते। एकदम आरामै।
अनि कार्यक्रम गजब भयो आज,
आज एकदम राम्रो र बृहत भयो आज।
माननीयज्यूको सम्बोधन भएको कार्यक्रम भन्नु पर्यो होइन?
हजुर, अत्यन्तै सबैले बुझ्नु भएको छ। देश बनाउनलाई, अब समृद्ध बनाउने कुरामा, आत्मनिर्भर बनाउने कुरामा, राष्ट्र र राष्ट्रियता बचाउने कुरामा चाहिँ संसदीय पार्टी नै हो भन्ने कुरा चाहिँ धराने जनता।
जस्तै उहाँले एउटा तपाईँकै अगाडि एउटा गजबको कुरा राख्नुभयो, तलमाथि गऱ्यो, घुस खायो अथवा त्यस्तो खालको अवस्था आयो भने मै घिसारेर भानुचोक निकाल्छु भन्नुभयो नि होइन?
हजुर, त्यो चाहिँ खबरदारी गर्नुभएको हो होइन। मलाई मात्रै होइन, सबै सांसदहरूलाई समेत भन्नुभएको छ उहाँले।
के धनबहादुर राई,
आफूले आफूलाई पनि भन्नुभएको छ। त्यो चाहिँ एउटा उहाँको होइन, व्यक्तिगत रूपमा त्यसो गरेको पत्ता लाग्यो, प्रमाण पुग्यो भने त गर्नु पनि पर्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ व्यक्तिगत रूपमा?
त्यो गरिएन भने आफ्नो घरको पैसा आफै।
त्यति धुलो यतातिर आयौँ हामी होइन, त्यही प्रसङ्गमा थियौँ हामी।
हजुर। अब यो जुन पारदर्शिताको कुरामा चाहिँ मान्यज्यू अत्यन्तै कडा हुनुहुन्छ। आफूले आफूलाई त भन्नुहुन्छ उहाँले होइन, मैले 100 पैसामा एक पैसा मात्रै भ्रष्टाचार गरेको प्रमाण पुग्यो भने पनि मलाई चाहिँ भान्सामा लगेर बान्नु अनि जुत्ताले हान्नु भन्नुहुन्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब मलाई पनि कुनै त्यस्तो अहिलेसम्म मैले गरे जस्तो पनि लाग्दैन। यदि गरेको प्रमाणहरू पुग्छ र भोलि अब यो मेयरले, जनताले अनुमोदन गर्छ कि गर्दैन त्यो थाहा छैन। अनुमोदन गरेर मेयर पदमा रहिरहँदा अथवा श्रमदाता भएर काम गरिरहँदा कुनै पनि त्यस्तो लान्छना लाग्छ भने त्यो चाहिँ आम जनतालाई त्यो अधिकार छ कि तानेर ल्याएर मसो दल्ने, जुत्ताको माला लगाउने, धरान बहिष्कार गराउने जस्तो कुराहरू अत्यन्तै म पनि आह्वान गर्छु, त्यो पनि गर्नु होला।
खुटोस्
र फेरि मैले पनि कुनै त्यस्तो प्रमाणहरू पत्ता लाग्यो भेट्यो भने त्यो पनि कारवाही हामी पनि गर्छौँ होइन।
है।
त्यसो गरिएपछि एकले अर्कालाई हामीसँग डर हुन्छ, हामी त्यो काम गर्दैनौँ। हाम्रो बेसिस नै श्रम हो, एउटा श्रम संस्कृति पार्टीको, एउटा चाहिँ पारदर्शी हो, घुस नखाने, सेटिङ नगर्ने भन्ने कुरा हो नि त होइन। यो तिन चारवटा कुरा चाहिँ हाम्रो के अरे श्रम संस्कृति पार्टीको चाहिँ हो। र मान्यज्यूले जुन खालको बयान भन्नुभएको छ त्यो कुरा म अत्यन्तै एग्री छु। भानुचोकमा हुन्छ कि सार्वजनिक स्थलमा हुन्छ कि कहाँ हुन्छ होइन, त्यहाँका आम जनताले त्यो चाहिँ जुत्ताको माला लाउने, मसो दल्ने जस्तो कुराहरूको अधिकार, पनिसमेन्ट गर्ने अधिकार रहन्छ।
अब अध्यक्षजी, अब निवर्तमान अध्यक्ष भएर एउटा स्थानीय उसलाई नै बुझ्नुभएको मान्छे होइन, तपाईँको केही सामाजिक सञ्जालहरूमा केही भिडियोहरू आएको छन् अहिले, तपाईँको नाम प्रस्तावित भयो, 100% चाहिँ म खुसी छुइनँ भन्नुभएछ।
मैले होइन यस्तो लाग्छ।
हजुर,
अब हामी प्रतिस्पर्धी 4-5 जना थियौँ, त्यसमध्येमा 3 जनाले चाहिँ मार्ग प्रशस्त गर्नुभयो। आदरणीय दाजु दिनेश राई बान्तवा राईज्यू नगर अध्यक्ष, अनि सचिव प्रेम श्रेष्ठ र सुमन श्रेष्ठले मार्ग प्रशस्त गर्नुभयो। अब निना चन्द्र सरलाई माथि प्रदेश प्रस्ताव गरिरहनु भएको छ, मैले पाएँ होइन। त्यो पाइरहँदा निना चन्द्र सम्पर्क विहीन छ।
अनि उहाँका समर्थक अथवा मेरो चाहिँ अलिकति विमति राख्ने संसदीय पार्टीका चाहिँ अब के अरे पूर्ण गतराज जस्तो एउटा केन्द्रीय सदस्य भएको मान्छेलाई चाहिँ निलम्बित गर्नु परिरहेको छ। त्यसो गर्दाखेरि म 100% खुसी छुइनँ भन्ने कुरा हो। अब विमति हुन्छ नि, 100मा 100, 100मा 100 त कहाँ हुन्छ त, हुँदैन नि त। तर त्यो विरोध र के अरे उ गर्ने तरिका पनि एक खालको हुन्छ नि त। अब धनबहादुर र हर्क साम्पाङ हराउ अभियानै भन्ने जस्तो कुराहरू सुन्दा राम्रो लाग्दैन जस्तो लाग्छ क्या मलाई। हिजो एकै ठाउँ बसियो भनेका छन्, मैले सामाजिक सञ्जालमा देखेँ।
गहतराजले त्यसो भनेका छन् त।
तर त्यसरी म चाहिँ कहिले पनि हामी मान्यज्यूले पनि मलाई त्यस्तो सोच्छ जस्तो लाग्दैन, मान्यज्यूले पनि, र मैले पनि त्यस्तो सोच्दैनौँ। निना चन्द्र सरलाई अझै पनि रिक्वेस्ट गरिरहनु भएको छ होइन र, निना चन्द्रलाई अझै पनि चाहिँ त्यहाँ सुरक्षित छ तपाईँको ठाउँ भनेर उहाँले सम्बोधन गरिरहँदा तब हामीले समर्थन त गर्छौँ, तर कस्तो समर्थन गर्छौँ? राजनीतिक समर्थन गर्छौँ कि सामाजिक समर्थन गर्छौँ कि होइन, मित्रवत समर्थन गर्छौँ कि अब कस्तो खालको समर्थन गर्छौँ, हामीमा चाहिँ त्यो कुरा चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसरी कटाक्ष गर्दाखेरि है, उहाँ र मेरो कुनै सम्बन्ध पनि छैन, कुनै व्यवहार पनि छैन। एउटा पार्टी थियो, एउटा श्रम थियो हामीसँग साइनो भनेको, नभएदेखि त म त उहाँलाई कहिले कहीँबाट पनि चिन्दिनँ थिएँ, उहाँले पनि मलाई चिन्नुहुन्न थियो। तर किन कटाक्ष भन्ने जस्तो लाग्छ क्या। र म जहिले पनि उहाँहरूको चाहिँ मलाई त्यस्तो इगो लिँदिनँ पनि, र उहाँहरू
त्यसलाई इगो नलिनु होइन, जस्तै उहाँहरूले पनि इगो लिनु भएन क्या, र सञ्चार माध्यमहरूले पनि त्यसलाई एक प्रकारको चाहिँ कस्तो बनाएको छ भने फन्डा बनाइरहेका छ
लिनु भएन। एउटा फन्डा बनाइरहेछ, त्यो फन्डा बनाउने काम चाहिँ सञ्चार माध्यमहरूले अथवा पत्रकार साथीहरूले त्यो नगर्नुहोस् तपाईँहरूले, त्यो राम्रो होइन।
है,
किनभने आज धरानको एउटा जनतालाई दुख्दाखेरि हामी सबैलाई दुख्छ होइन, एउटा जनता खुसी हुँदा हामी सबैजना खुसी हुन्छौँ। त्यसो हुनाले गर्दा त्यो एउटै मन मुटु सिद्धान्त भएको मान्छेमा फाटो ल्याउने काम कसले गरिरहेछ भन्दा सञ्चार माध्यमबाट आइरहेको कुराले फाटो भइरहेछ नि त।
यसले समस्या पारिरहेको छ।
हजुर,
जस्तै एउटा कुरा आयो, जुन दिन चाहिँ पूर्ण गहतराज चाहिँ कारवाही अथवा निलम्बनको सूचीमा पर्नुको कारणै त्यही थियो।
त्यही थियो।
एउटा मिडियामा उहाँले बोल्नुभएको कुरा आएपछि त्यो हुन त आपत्तिजनक कुरै बोल्नुभयो हो नि त।
हो।
आफ्नो एउटा सङ्गठन, आफ्नो पार्टीप्रतिको चाहिँ म हराउँछु, हराउन लाग्ने भन्ने तरिकाको कुरा त
अनि अरू अपशब्द अश्लील शब्दहरू पनि प्रयोग गरिएको छ।
है।
ती अपशब्द र अश्लील शब्दले चाहिँ हामी कतिको छौँ भन्ने कुरा तौलिने पनि हुन्छ त्यसले होइन, कतिको हो भन्ने कुरा पनि बुझिन्छ नि त। त्यसो हुनाले त्यस्तो असभ्य व्यवहारहरू हामीबाट भुलचुकमा भए पनि जानी जानी नगरौँ भन्ने चाहन्छु।
यो श्रम संस्कृति पार्टीमा अलिकति चाहिँ त्यो हिसाबमा हेर्दाखेरि चाहिँ थोरै चाहिँ यो छैन कि के हो, अलिकति होइन राजनीतिक संस्कार चाहिँ अलिकति कता कता के नमिलेको हो कि जस्तो देखिन्छ है।
कता यहाँ लाग्नु उभै बहिनी त उधै होला। ए हो, ए राजनीतिक संस्कार होइन, यस्तो राजनीतिक संस्कारको परिपक्वता नभएको। राजनीति भनेको के हो, राजनीति कसरी गरिन्छ, राजनीतिले के सन्देश दिन्छ, मैले के बोल्नुपर्छ, म राजनीतिको कुन धारमा छु अथवा म कुन पदीय हैसियतमा छु भन्ने कुरा नबुझिकन आफूलाई जे लाग्छ त्यो जेपिटी बोलिसकेपछि ऊ त आम नागरिक जस्तो भयो नि त।
मैले के बोल्नुपर्छ,
पदीय हैसियत प्राप्त गरेको मान्छे त्यसो गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
पार्टीले निर्णय गरेको कुरा र एउटा नेतृत्वले निर्णय गरेको कुरामा अब्जेक्सन हुन्छ त,
पार्टीले गरेको कुरामा के अरे विमति हुन्छ, तर विमति र विरोध गर्ने तरिका पनि फरक छ नि त, शैलीहरू होइन। तर त्यसरी चाहिँ खुलेआम तरिकाले एउटा आम नागरिकभन्दा पनि तल्लो स्तरमा गिरेर त्यो गर्ने भनेको चाहिँ त्यो राजनीति गर्ने मान्छे नै होइन क्या, त्यस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ। र अब तपाईँ मेयरको प्रत्याशीको रूपमा रहनु भएको छ होइन, अब जुन चाहिँ साथीहरूमा फुट देखियो मेरो कारणले अथवा मेरो पक्षमा निर्णय भएकोले भनेर भन्नुभएको छ, त्यसमा बेखुसी हुनुहुन्छ अलिकति होइन।
हजुर हजुर हजुर।
अब कसरी अगाडि बढ्नुहुन्छ सङ्गठन विस्तारसँगै यो अभियान
अब यस्तो हो, अब त्यस्तो ठुलो तामधाम त्यस्तो गरेर हिँड्ने पनि सिस्टम पनि छैन, त्यो चलन पनि छैन। त्यो चलन गरेर एउटा खर्चिलो मात्रै र भड्किलो मात्रै हुन्छ। अब यसरी नै हरेक टोल चोक ठाउँमा 20वटा वार्डमा श्रम गरिन्छ, श्रम गर्दै जाने हो। यसरी नै के अरे चुनाव प्रचार प्रसार अभियान पनि हुन्छ। हामी झन्डा सन्डा पनि बनाउँदैनौँ, हामी आफ्नै तरिकाले हिँड्छौँ। र कुनै सङ्घ संस्थाले अब तपाईँ हुनेवाला अब चाहिँ उम्मेदवार हुनुहुन्छ, अब तपाईँलाई केही कुरा हामी राख्न चाहन्छौँ भन्यो भने त्यहाँ उपस्थित हुने जस्तो कुराहरू नभएदेखि हामी अब पुरै झन्डा बोकेर मान्छे लिएर हिँड्नुपर्छ कुद्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई।
है?
अब सङ्गठन विस्तार गर्ने कुरा छँदैछ, प्रचार प्रचार श्रमदान नै हो। श्रमदान, लागु औषध अभियान, हरेक अभियान छ नि, ती अभियान मार्फतै हामी चाहिँ श्रम के अरे भोटहरू माग्छौँ। अनि त्यसो हुनाले गर्दाखेरि हामी आफ्नै तरिकाले चल्छौँ। अब मलाई लाग्छ संसदीय पार्टीले अब चुनावको तयारी गरिसक्यो भन्दा पनि हुन्छ होइन। अब उहाँले भन्दै हुन्छ जेठभरिमा तपाईँहरूले वडाको पनि प्रतिनिधिहरूको नाम आइसक्नुपर्छ भनिसक्नु भएको छ।
र आज तपाईँहरू माननीयसँगै बस्नुभयो नि, के कुरा आयो?
हजुर, उहाँले अब प्रत्येक वार्डको आकाङ्क्षी जनप्रतिनिधिहरूको नाम आउनु पर्यो भन्नुभएको छ उहाँले।
उपमेयरको पनि होला सायद, उपमेयरको आइसक्यो।
उपमेयरको त आइसकेको छ, डिक्लेयर गर्न मात्रै बाँकी हो, आइसकेको छ त्यो।
ओहो, भनेपछि अब यो तरिकाले अगाडि बढ्ने भन्ने कुरा भयो है।
हजुर हजुर।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? आज श्रमदानमा हुनुहुन्छ, सधैँ हुनुहुन्छ हुनु चाहिँ आजमा
सम्पूर्णलाई, दर्शकलाई, श्रमदातालाई, समर्थकलाई, आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्ने देश विदेशमा रहने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अब यसपालि तपाईँहरूले भने जस्तै, तपाईँहरूले सल्लाह दिए जस्तै, तपाईँले सोचे जस्तै श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले धनबहादुर राईलाई 4 नम्बरको पूर्व अध्यक्ष धनबहादुर राईलाई चाहिँ एउटा धरानको बागडोर सम्हाल्नको लागि मेयरको लागि एउटा टिकट प्रस्तावित गर्नुभएको छ।
विश्वास गर्नुभयो है। हजुर, विश्वास गर्नुभएको छ।
त्यो प्रस्तावमा चाहिँ तपाईँहरूले पनि साथ समर्थन गर्नुहुन्छ भन्ने कुरामा पूर्ण आशा राख्दै यहाँहरूलाई भोट अपिल पनि गर्न चाहन्छु म।
ओहो,
अब भोट लागेकै हो, भोट माग्न थालेँ मैले।
भोट माग्न थाल्नुभयो।
अब यही बेल्चासँग, यही ढुङ्गासँग, यही मुढासँग, यही बाटोमा, यही नालीमा, यही चोकमा र यही गल्लीमा यसरी नै सुरु गरेँ। अब यहाँहरूले कसरी सहयोग गर्नुहुन्छ, यहाँहरूको सहयोगको अपेक्षा छ। धन्यवाद, thank you.
दर्शक महानुभाव, यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको यो ट्याङ्कर पनि यहाँ देखिरहनु भएको छ है। यहाँ ट्याङ्करबाट आज पानी आइरहेको रहेछ। यता माननीयको कुरासँगै अहिले यसरी अगाडि बढिरहेको छ। यता हेर्नुहोस् है, अब यहाँनिर धमाधम टाल्दै हुनुहुन्छ उहाँहरूले। ल,
तल के तल पुगेर
यति धेरै श्रमदाता हुनुहुन्छ आज। ल, यस्तो छ यहाँ। यो बाटो बेहाल थियो, यो बाटोलाई अहिले यस्तो तरिकाले टाल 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 गर्दै मिस्त्री समेत हायर गरेर अगाडि बढाइरहेको छ। ल है, यता चिटिक्कै बन्दै आइरहेको छ। म यता लाँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यहाँ महिला पनि हुनुहुँदो रहेछ। यहाँ यसरी यो तरिकाले यसलाई टालिँदैछ। ल, यो चाहिँ यसरी
अब फेरि
कमिला जसरी सुरु भयो यसरी श्रमदान यहाँ देखिरहनु भएको छ। हाम्रो श्रमदाताहरू माननीयज्यूले भन्नुभएको छ मौरी हुनुपर्छ भनेर, झिँगा होइन। र यसरी चाहिँ श्रमदान भइरहेको यो दृश्य यहाँले देखिरहनु भएको छ। ठ्याक्कै यतातिर फ्रेम आउट गर्दा राजकुमार दाजु, दाजु नमस्कार।
नमस्ते, धन्यवाद।
टिका लगाएर होइन दाजु, अनि टक्कसँग आज माननीयज्यूसँगको कार्यक्रम थियो, दैनिकै सिरियस देखेँ भने
यसो सिरियस हुनुको कारण चाहिँ यो अब पहिलेदेखि हामी श्रमदानमा जुटिराखेको, अनि त्यो श्रमदानमा जुट्दाखेरिको दिनहरूलाई सम्झेर अब ल्याउँदाखेरि चाहिँ अलिकता
सँगै जुन एउटा माननीय जस्तो भएर पनि तपाईँलाई सम्झिनु भएछ
सम्झिनु भयो। अनि त्यसमा अब मान्छेहरूलाई दुईवटा आँसु आउँछन्, एउटा खुसी र दुखीको।
भनेपछि आज खुसीको आँसु
अब खुसीको आँसु पनि अनि त्यो विगतका दुःखको कुरोहरूलाई सम्झेर अब त्यसलाई खुसी नै मान्नुपर्छ, भावुकता त्यो खुसीको भावुकता नै भन्नुपर्छ।
है। राजकुमार सर, अब माननीय भएर मेयरबाट माननीय भएर केन्द्रमा जानुभयो, तर पनि उहाँ थोरै फुर्सद हुने बित्तिकै यहाँ आउनुहुन्छ। र पछिल्लो समय चाहिँ एउटा धरानमा के देख्यो भने श्रम संस्कृति पार्टीबाट नेतृत्व गर्ने मान्छे जो मेयरको आकाङ्क्षीहरूको बिचबाट उहाँले धनबहादुर राईलाई छान्नुभयो, यसबारे तपाईँको धारणा के छ?
अब यसबारेमा चाहिँ म के भन्न चाहन्छु भने अब धनबहादुर सर अब्बल हुनुभयो र अब हाम्रो अब श्रम संस्कृति पार्टीको अध्यक्ष पनि अब धेरै सङ्घर्ष गरेर आउनुभएकोले गर्दाखेरि अब सङ्घर्षमा र अब
अध्यक्ष त्यागेर आउनुभयो होइन,
सङ्घर्षमा पोख्त हुनुभएकोले गर्दाखेरि यो श्रम संस्कृति पार्टी र श्रमदानलाई कसरी सहयोग गरिराखेको, धनबहादुर सरले कसरी गरिराख्नु भएको छ भन्ने कुरोहरूलाई उहाँले मूल्याङ्कन गर्नुभयो। प्लस जनमत भनौँ न, जनताबाट लिएको मत हुन्छ नि जुन अब सामाजिक सञ्जालमा, त्यो कुरोहरूलाई पनि वेट गरेर तौलेर मात्रै धनबहादुर सरलाई उहाँले रोज्नुभएको भन्ने मलाई लाग्छ।
के लाग्छ उहाँको रोजाइ ठिक छ नि?
ठिक छ, ठिक छ।
धनबहादुर कस्तो मान्छे तपाईँले बुझ्दा चाहिँ कस्तो मान्छे हो?
किनभने अब त्यो उहाँलाई नरोजिएको भए पनि नि हामी लगायत हामी श्रमदाता लगायत श्रम संस्कृति पार्टीलाई धोका हुन्थ्यो। किन भन्दाखेरि अब उहाँ त पदकै लोभी भन्नु पर्दाखेरि पनि पद हुँदा हुँदै छोडेर आउनुभएको छ नि त।
उहाँलाई पदै चाहिन्थ्यो नि त, 1.5-2 वर्ष पद त्यागेर आउनुभएको मान्छे हो नि त।
त्यहीँ बस्नु पर्थ्यो होला, बस्नुहुन्थ्यो होला होइन
अनि त्यागेर आएको मान्छेलाई त हामीले त उहाँलाई सम्मानपूर्वक कुनै न कुनै ठाउँ त दिनुपर्छ र उहाँले गर्नु सक्ने उहाँको क्षमता अनुसारको ठाउँ त उहाँलाई दिनु पर्यो नि त। अब वडा अध्यक्ष छोडेर आउने मान्छेलाई वडा अध्यक्षमा राख्ने त होइन नि, उसलाई एउटा स्टेप त दिनु पर्यो नि। कुनै पनि भर्याङ चढ्नको लागि स्टेप बाई स्टेप चाहिन्छ हामीलाई, यो सत्य कुरो हो। त्यो भएकोले गर्दाखेरि उहाँको स्टेप नगर प्रमुखै भएको कारणले गर्दाखेरि उहाँलाई भनौँ न अब श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूले अब नोमिनेसन गर्नुभएको एकदम जायज निर्णय गर्नुभएको एकदम सही
है। कस्तो मान्छे हो त धनबहादुर राई? हर्क साम्पाङको बिँडो थाम्ने, हर्क साम्पाङको चाहिँ जुन एउटा धरानमा गर्नुहुन्थ्यो नि श्रमदातासँग, त्यो थाम्नुहुन्छ
होइन। अहिलेको जुन हामीले उहाँलाई जुन दिनदेखि चिनी आइराखेका छौँ नि, त्यति बेलाको गतिविधि हेर्दाखेरि उहाँले थाम्न सक्नुहुन्छ।
है?
अब त्योभन्दा पछाडिको समय केही कसो भयो त्यो कुरो अलग कुरो हो। तर अब यो मैले उहाँलाई चिनेको लगभग लगभग 4 होइन लगभग 5 वर्ष भयो भनौँ न।
ओहो,
योभन्दा अगाडि त अब अध्यक्ष उता वडा सदस्य अध्यक्ष हुँदै आउनुभएको त्यति हामी चासोमा थियौँ न पार्टीमा भएकोले गर्दाखेरि। अहिले जुन श्रमदानमा हामी जोडिन थाल्यौँ नि, श्रमदानमा जोडिँदै चाहिँ उहाँले गर्नुभएको जति पनि यो श्रमदानको सहयोग र श्रम संस्कृति पार्टीलाई दिनुभएको योगदानप्रति म पनि आभारी छु र म जस्तै अरू भनौँ न धराने जनताहरू पनि खुसी हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो जनमतहरूबाट पनि धेरै कुरोहरू थाहा पाइन्छ।
थाहा पाइन्छ होइन। हस् दाइ, धन्यवाद दाइ।
ल, जानी नजानी दुई शब्द मैले यहाँलाई दिएँ र आउने दिनमा हाम्रो धनबहादुर सरलाई जितको अग्रिम शुभकामना यही फ्रेमबाट बोल्न मै चाहन्छु।
यतिखेर 19 नम्बर वडा अध्यक्ष हाम्रो नरेन्द्र लिम्बू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार नमस्कार।
यो श्रमदान तपाईँको वडामा भइरहेको छ, यो अलिकति बताइदिनुहोस् न कसरी गर्दै हुनुहुन्छ?
यो चाहिँ तपाईँको अब तपाईँले देखिराख्नु भएको छ अघि माथि किराँत चोकदेखि यहाँ तल हरियालीसम्म चाहिँ यस्तो खाल्टाखुल्टी छ कि अब एक्सिडेन्ट होला भनेर डर, ठुलो डर है। त्यसले गर्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भने अब वडामा गएर, स्थानीय सरकार वडामा गएर चाहिँ केही बजेट चाहिँ छ भने उ गरेर यसलाई चाहिँ अब हामी श्रमदानले नै काम गर्छौँ, बजेट छ भने दिनुहोस् भनेर हाम्रो वडा अध्यक्ष पूर्ण लिम्बूज्यूसँग गएको थिएँ म डेलिगेसन। अनि उहाँले चाहिँ होइन भएन, हामीले त यहाँ तलब खानुलाई मुस्किल पर्यो चाहिँ अब के अरे अब केही छैन वडामा बजेट है, सबै केन्द्रीकृत गरेको छ नगरले, हामीलाई दिएको छैन, त्यसले गरेर हामी चाहिँ दिन सक्दैनौँ भनेर उहाँले भन्नुभयो। त्यसो भए ठिकै छ, हामी श्रमदान गरेर अब जनताहरूलाई चाहिँ अब सहयोग मागेर गर्छौँ नि त भनेर भन्दाखेरि ल हुन्छ गर्नुहोस् भनेर उहाँले त्यसो भन्नुभयो। त्यहाँदेखि हामी वडाको कमिटीको मिटिङ बसेर अब फर्स्ट प्रायोरिटी हामी कति अब चाहिँ जङ्गलको बाटो होइन, अब विभिन्न रोडको बाटोहरूको त्यो अनेकको चाहिँ बोतलहरू होइन भनेको त्यो परागको उहरू के केहरू मात्रै टिपेर हिँड्ने, हामीले चाहिँ जनताले चाहिँ अब देखिने गरेर जनतालाई चाहिँ अब राहत पुग्ने काम गर्नुपर्छ भनेर चाहिँ छलफल गर्दाखेरि अनि अब हामीले चाहिँ मैले चाहिँ भने यो बाटो चाहिँ अब हिँडिरहेको हुनाले ठुल्ठुलो खाल्टाहरू छ, यसलाई चाहिँ हामीले श्रमदान गरेर पुरौँ भन्दाखेरि हामीले हुन्छ भनेर त्यो पास गऱ्यौँ वडाको मिटिङले। अनि अब पास त गरियो, अब कसरी गर्ने त, आर्थिक कसरी जुटाउने भन्दाखेरि हाम्रो यो माथि किराँत चोकदेखि हरियालीसम्मको वरतिर परतिरको दाजुभाइहरूलाई है चाहिँ अब मिटिङ बोलाएर उहाँहरूसँग छलफल गर्ने भन्ने निर्णय गरियो। अनि उहाँहरूलाई एक दिन बोलाएर हामीले छलफल गरेर हामी हाम्रो सोच यस्तो छ, हाम्रो विचार यस्तो छ, तपाईँहरूले सहयोग गर्नु पर्यो होइन, हामी श्रमदानले चाहिँ यो चाहिँ बाटो बनाउँछौँ भन्दाखेरि उहाँहरूले होइन ठिक छ, एकदम राम्रो काम गर्नुभयो, तपाईँहरूलाई धन्यवाद, हामी सहयोग गर्छौँ भनेर यहाँका यो जुन माथि किराँत चोकदेखि हरियालीसम्मको वरतिर पर्तिएको चाहिँ हाम्रो चाहिँ शुभचिन्तक अब यहाँको दाजुभाइहरूले चाहिँ अब आर्थिक सहयोग गर्नुभएको छ होइन। कसैले अब एक बोरा सिमेन्ट दिएको छ, कसैले 1000, कसैले 500, कसैले अब 5000सम्म, बढीमा 5000सम्म दिनुभएको छ। त्यो आर्थिक जम्मा गरेर चाहिँ हामीले चाहिँ वडाले मात्रै गर्ने कि अब नगरसँग समन्वय गर्ने भन्ने हामीले छलफल गरेर होइन, नगर अब यदि वडाले मात्रै गर्ने भएदेखि हाम्रो नगरमा चाहिँ विभिन्न तपाईँलाई थाहा नै छ, विभिन्न बारमा होइन विभिन्न दिनमा चाहिँ अब प्रोग्रामहरू छ, त्यसलाई चाहिँ नजुधाइकन गरौँ नगरसँग सरसल्लाह गरेर भनेर चाहिँ नगरसँग चाहिँ सरसल्लाह समन्वय गऱ्यौँ है। अध्यक्षज्यूलाई भने मैले यसरी हाम्रो 19को चाहिँ यो छ कार्यक्रम यसो गर्ने छ भन्दाखेरि ल ठिक छ, त्यसो भएदेखि हामी नगरले पनि त्यहीँ श्रमदान गर्ने, सबै वडाको नगर सबै मिलेर चाहिँ हामी त्यो उसलाई चाहिँ गरौँ भनेर चाहिँ उहाँले चाहिँ अब स्वीकृति दिनुभयो है। त्यसले गर्दाखेरि हाम्रो नगरको पार्टीको नगर अध्यक्ष दिनेश राईज्यू र उहाँको टिमलाई धेरै धेरै धन्यवाद होइन। उहाँले दुईपल्ट चाहिँ अब श्रमदान गर्नु 19मा ल्याउनु भयो। यो प्रगति चोकदेखि मुनि अस्तिको मङ्गलबार बिहान 1 घन्टा हामीले बिहिबार 1 घन्टा सरसफाइ गऱ्यौँ है।
होइन, बिहिबार
शनिबार चाहिँ यो राख्नु छ यो कार्यक्रम भनेर उहाँकै निर्देशनमा नगरसँग समन्वय गरेर है यहाँका स्थानीयसँग आर्थिक जुटाएर चाहिँ हामीले आज यो चाहिँ आज शनिबार हामी श्रमदान गर्दैछौँ।
नगर ट्याङ्कर पनि आयो, तपाईँले माग्नुभयो या
हजुर, मैले मागेको उहाँ हाम्रो आइमर विक्रमजीलाई चाहिँ कावा मेयरजीलाई ल यस्तो यस्तो हाम्रो चाहिँ प्रोग्राम छ, यसरी गर्दैछौँ, पानी छैन, तपाईँले एक ट्याङ्कर पानी पठाइदिनु भन्दाखेरि उहाँले चाहिँ मैले हाम्रो सचिव रत्न गुरुङजीलाई फोन गर्न लगाएँ। एक वचनमा उहाँले हुन्छ तपाईँले राम्रो काम गर्नुभयो है, त्यसले गर्दाखेरि म पठाइदिन्छु भनेर उहाँले चाहिँ एक ट्याङ्कर पानी पठाइदिनु छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै अब जनताको हामीले आफ्नो लागि मगाएको होइन, जनताको लागि हो।
नगर र वडाको अहिले के छ यहाँ भूमिका?
नगर र भूमिका बराबर छ है, नगरले नै सहयोग नगर्नु भएकोदेखि यत्रो चाहिँ अब नगरपालिकाले पनि सहयोग गर्नुभएको छ, उयो अरू आर्थिकको केही छैन होइन।
जस्तै नगरपालिकामा
हामीले आर्थिक माग्यौँ भने आर्थिक मागेको भनेको पानी दिनुभयो, त्यसमै हामी धेरै धेरै खुसी छौँ, धन्यवाद छ उहाँलाई।
पानी दिनुभयो, अनि अर्को चाहिँ वडा कार्यालयको चाहिँ
वडामा चाहिँ अब मैले समन्वय गर्दाखेरि म गएको थिएँ डेलिगेसन है, यसरी हामी चाहिँ यो रोडलाई चाहिँ के छ त बजेट यस्तो बिग्रेको छ, यो त सरकारले बनाउनु पर्ने भन्दाखेरि होइन अब बजेट छैन यहाँ तपाईँको कतिपय वडामा त हाम्रो तपाईँको चाहिँ कर्मचारीलाई तलब दिने पैसा पनि छैन।
बजेट छैन,
अहिले जति पनि बजेटहरू सबै अब नगरले चाहिँ गरेको छ, हामीलाई दिएको छैन, त्यसले गर्दाखेरि हामी सक्दैनौँ। मैले त वडालाई यति मात्रै यति पनि भने कि लु एउटा फ्याटफ्याटे होइन बालक गिटी चाहिँ सहयोग गर्नुहोस् न भन्दा पनि त्यो पनि अब गर्नु भएन।
यो सबै आफैले किन्नुभयो
यो आफैले किनेको, आफैले यहीँको स्थानीय दाजुभाइहरूसँग है सहयोग उठाएर किनेको।
है।
अनि यो चाहिँ अब आज त सकिँदैन होला जहाँसम्म लाग्छ मलाई है। अहिले 1 बजिसक्यो, तपाईँको हरियालीसम्म नै गर्ने सोच छ हाम्रो। यति मात्रै नभएर यो बजेट उब्रियो भने यो तपाईँको हरियालीदेखि अलि मासतिर यहाँ तल यो प्रगति चोकदेखि उँधो त्यो तपाईँको ड्रेन छ नि, ड्रेनको त्यो मुनि ढलाइ गरेको सबै बगाएको छ है, त्यहाँ पनि उयो यत्रो यत्रो खाल्टा भइसकेको छ। त्यो पनि बजेटले पुग्यो भने हामी त्यो पनि पुर्छौँ। आज जति हुन्छ हुन्छ, आज सकिएन भने कुनै फेरि अर्को शनिबार हुन्छ कि अब नगरसँग सल्लाह गरेर, नगर अध्यक्षसँग सल्लाह गरेर यदि वडाले नगरको कार्यक्रम बाहेक गर्नुहुन्छ भने गर्नुहोस् भन्यो भने हामी त्यो बाहेक पनि हामी यही वडावासीको वडाको हाम्रो वडामा चाहिँ अब 19मा चाहिँ 6वटा टोल कमिटी छ होइन, टोल कमिटी र वडा कमिटी गरेर हामी आफै आफू पनि श्रमदान गरेर पुर्छौँ।
अर्को अर्को श्रमबारमा।
यदि होइन अब नगरले चाहिँ अब अर्को शनिबार कुनै शनिबार राखौँ हामी सबै आउँछौँ भने त्यो पनि हामी मन्जुर छौँ। हामी काम गर्दाखेरि नगरलाई नसोधी गर्दैनौँ, नगरसँग समन्वय गरेर मात्रै गर्छौँ।
हस्, धन्यवाद।
ल हस्, thank you.
दर्शक महानुभाव, चिरिक्क चट्टसँग बन्दै आइरहेको छ। यहाँ मिस्त्री पनि हायर गरिएको पनि रहेछ, कति त श्रमदाता आफै मिस्त्री हुनुहुन्छ। र यो बाटो ज्यामराजले दर्जन थापेको जस्तै खालको थियो है।
ओहो चिन्नुभयो?
नमस्कार नमस्कार। भनेपछि त हाम्रो बिर्खदाई पो आज यतातिर खतरा।
हजुर,
दाजु यो कति बलियो हुन्छ दाजु? थुप्रै भयो नभेटेको
यो होइन बलियै हुन्छ यो, राम्ररी गरेपछि यो बलियै हुन्छ।
यो कालो पत्रे भन्दा
यो अब रेसियो मिल्यो भने यो बलियै हुन्छ।
है।
हजुर
भनेपछि तपाईँले गरिरहनु भएको छ यहाँ?
हजुर, म छु धनबहादुर माथि गर्दैछ होइन, दुईजना छौँ मिस्त्री।
हजुर। ए
अझै यहाँ फिनिसिङ गर्दै गर्दै ल्याएको।
कस्तो लाग्यो दाजु यो अभियान?
राम्रो छ यो खाल्टाखुल्टी थियो।
जिडब्लुटीको चाहिँ खर्दो प्रोजेक्टको खतरा मान्छे आज भेटेँ मैले है। हस् दाजु, धन्यवाद। यो चाहिँ पिसिसी नै गर्दै हुनुहुन्छ उहाँले, पिसिसी ढलाइ र अर्को कुरा तपाईँलाई मैले भन्नुपर्छ, यो बजेट नगरको बजेट 1 रुपियाँ पैसा छैन, वडाको पनि 1 रुपियाँ छैन। स्थानीयवासीले 1-2 पैसा उठाउनु भएको रहेछ, त्यही उठाउनु भएको पैसाबाट र नगरले आज खुसीको कुरा चाहिँ के हो भने ट्याङ्कर पठाइदिनु भएछ होइन। यो ट्याङ्कर पठाइदिएपछि यति नै हो, योभन्दा अरू केही छैन। र पनि यसरी श्रमदाताहरू जुटिरहनु भएको छ। हेर्दा हेर्दै यहाँदेखि मास्तिरको बाटो चिटिक्क बनेको छ, एकचोटि फर्काएर देखाउँछु, यस्तो चिटिक्कको बनेको छ। र यसरी श्रमदाताहरू मार्फत काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। ल यहाँनिर यसो खुट्टा दुखेको निको भइसक्यो। ल ल ल ल 14 र 4 पो गयो त के हो। यतिखेर हाम्रो धनबहादुर राई यसरी नाच्दै हुनुहुन्छ। ल होइन यसरी ल यसरी नाचगान गर्दै कमिला जसरी काम भइरहेको छ। र यहाँ हाम्रो सबैभन्दा वृद्ध बुवा हुनुहुन्छ हाम्रो ल काजीबहादुर गुरुङ। ल हेर्नुहोस् त उहाँ यसरी नाच्दै हुनुहुन्छ। र यसो भन्दै सम्पूर्ण दर्शकहरूलाई आज कमिला जसरी श्रमदान भइरहेको दृश्य देखाउँदै अनि म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।